ल नागढुङ्गा एकदम खुसी लाग्यो, कङ्ग्रेचुलेसन।
टनेल सुरुङ लगाइन्छ र यो सुरुङ मार्ग कसरी निर्माण गरियो यसका प्राविधिकदेखि लिएर अहिले विषयमा सहयोग विभागका आयोजना निर्देशक सौजन्य नेवाटीसँग केही कुराकानी गर्दैछौँ।
जाउँ है साथीभाइ हो नागढुङ्गा हेर्नुलाई। अब सल्ल ल ल ल ल ल ल म त गएँ नागढुङ्गा हेर्नुलाई, तपाईँहरू पनि आउनु होला है साथी हो। ल नागढुङ्गा एकदम राम्रो सल्ल ल ल ल ल ल ल भएको रहेछ।
यसको परिकल्पना कहिले कसरी गरियो? मार्ग पहिलेदेखि नै काठमाडौँबाट बाहिरिने र भित्रिने सवारी साधनहरूको लागि यो लामो दूरी अनि त्यसपछि उकालो बाटो, यो सवारी जाम भोग्नुपर्ने अवस्थालाई चाहिँ अलिकति न्यूनीकरण गर्नुपर्छ, यसले केही समस्याको समाधान गर्नुपर्छ भन्ने विषयबाट परिकल्पना भएर 2011मा जाइकाबाट पूर्व सडक सम्भाव्यता अध्ययन भएको र 2015मा चाहिँ नागढुङ्गा सुरुङ मार्गको detail design तथा बाटोघाटो अध्ययन सुरुवात भएर 2018मा हामीले चाहिँ निर्माण कार्य अगाडि बढाउनलाई टेन्डर आह्वान गरेको।
म त गएँ गएँ ल हेर्नलाई। ल हेर्नु त है। ल सबैभन्दा त्यहाँ कङ्ग्रेचुलेसन यो मजदुरहरूलाई thank you, इन्जिनियरहरूलाई thank you, यो बनाउने आविष्कार गर्ने शिलान्यास गर्ने केपी बालाई पनि thank you. अब लास्टमा सकेर अहिलेको उद्घाटन गर्ने प्रधानमन्त्री राजसभाका सबैलाई thank you, सबै जनतालाई thank you. यो चाहिँ हाम्रो सबैको लागि हो। यो यस्तो चाहिँ विकास भनेको चाहिँ यसरी हुन्छ।
त्यसपछि 2019मा रूपमा चाहिँ निर्माण कार्य सुरु भएको।
यो डाँडा काँडाले ढाकेकोले गर्दा यातायातमा कमी हुन्छ, एक्सिडेन्ट कम हुने सम्भावना हुन्छ।
अहिले हामी 2026को सुरुवाती हामीले गर्दाखेरि चाहिँ अब लगभग अन्तिम चरणमा छ आयोजनाको निर्माण कार्य।
अब सस्तो सस्तो सामानहरू हुन्छ, हरेक कुराहरू हुन्छ नि त। यो एक ठाउँबाट अर्को ठाउँ जान सजिलो।
लगभग 99.5% भन्दा बढी फिजिकल प्रोग्रेस चरणमा छौँ हामी।
यसमा अब कृषकहरूले उत्पादन गरेको सामानहरू बेचबिखन गर्न सजिलो, यातायात सजिलो, यातायात भएपछि रेन्टहरू भाडाहरू सस्तो।
यो टनेल मात्रै चाहिँ 1.5 वर्षभन्दा बढी भइसक्यो यो भएको, तर यसमा भएको सारा एसोसिएटेड कामहरू,
ल है साथीभाइ, धेरै कुराहरू छ, धेरै कुराहरू छ।
सिस्टमहरू जडान, लाइटिङ सिस्टम जडान, अन्य यत्र सडकहरूमा पर्ने अन्य एक्सेसरिजहरू निर्माण तथा टोल प्लाजा निर्माण लगायतको कामहरूले गर्दाखेरि चाहिँ हामी टनेल ब्रेकथ्रु भए तापनि अहिलेसम्म चाहिँ सबै कामहरू फिनिसिङ गरेर अब निकट भविष्यमै यात्रुलाई चाहिँ टनेलबाट सेवा दिनलाई चाहिँ हामीले तयारी गरिरहेका छौँ।
यो चाहिँ हुनु भनेको चाहिँ पहिलो विकास भनेकै बाटो हो, बत्ती पानी बिजुली। ल नागढुङ्गाको उद्घाटन भएछ पहिला।
अहिले यो वेस्ट पोर्टलमा छौँ हामी। बचत हुन्छ, समय, ऊर्जा, गाडीको आफ्नो अवस्था कति बचत हुन्छ? मुख्य अब हाम्रो यसले दूरी मात्रै हेर्ने हो भने चाहिँ साबिकको त्रिभुवन राजपथमा करिब 3 किलोमिटर मात्रै दूरी छुट्याउँछ। तर पनि यो लामो घुमाउरो उकालो बाटोलाई चाहिँ सिधा टनेलबाट प्रवेश गर्दाखेरि सवारी साधनहरूको मर्मत सम्भार खर्च तथा डाइरेक्ट बेनिफिट हेर्ने हो भने चाहिँ नि इन्धन बचत
क्यान्डल त ल्याउनु पर्ने थिएन होला नि।
पर्थ्यो नि अब त्यो ठुलो खालको चाहिँ।
प्रमुख एउटा चाहिँ बचत हुने विषय भयो भने समयको बचत चाहिँ यात्रुहरूलाई साना सवारी साधनको हकमा 15 मिनट जस्तो र ठुला सवारी साधन ट्रक, ट्रेलरहरूको, टिप्परहरूको हकमा चाहिँ नि 35 मिनटसम्म समयको बचत हुने भनेर हामीले आकलन गरेका छौँ।
ठुलो खालकै पाउँदैन थियो अचेल।
यसले समय बचत, इन्धन बचत प्लस मेन्टेनेन्स शुल्क प्रमुख बचत भने अब अन्य इन्डिरेक्ट बेनिफिटहरू त यात्रुहरूलाई थकान कम महसुस हुने, कम्फर्टेबल एउटा चाहिँ ट्राभल प्रदान गर्ने लगायतका अन्य इन्डिरेक्ट बेनिफिटहरू पनि छन्। अब यसमा टोल पनि लगाइन्छ होइन? यो टोल लगाउने सायद पहिलो सडक हुन्छ होला। टोल शुल्क कस्ता सवारी साधनले कति तिर्नुपर्छ? मुख्य हामीले सवारी साधनहरूलाई 4 किसिममा चाहिँ वर्गीकरण गरेका छौँ। यो नेपाल सरकारबाट स्वीकृत भएर राजपत्रमा समेत प्रकाशन भइसकेको छ। उकालोमा आउने सवारी साधन, काठमाडौँ भित्रिने सवारी साधन र बाहिरिने सवारी साधनलाई छुट्टा छुट्टै टोल रेट हामीले निर्धारण गरेका छौँ। यसरी भन्नुपर्दा चाहिँ क्लास 1 क्याटेगोरीमा चाहिँ साना कार, जीप, भ्यानहरू तथा माइक्रो बसहरू रहेका छन्। भित्रिनको लागि चाहिँ 65 रुपियाँ भने काठमाडौँबाट बाहिरिँदाखेरि 60 रुपियाँ तिर्नुपर्छ। त्यसै गरेर क्लास 2मा चाहिँ मिनी बसहरू, बसहरू, क्लास 3मा चाहिँ ट्रकहरू र क्लास 4मा चाहिँ म्याक्सिमम् लोडेड सवारी साधनहरू या ट्रकहरू रहन्छन्।
यसमा त अब किसानहरूले उत्पादन गरेको ल्याउनु सजिलो भयो नि त है। तरकारीहरू ल्याउनु यातायात सजिलो, अब गाडी भाडा सस्तो,
उनीहरू चाहिँ भित्रिँदाखेरि 100 रुपियाँ र बाहिरिँदाखेरि 250 रुपियाँ तिर्नुपर्ने हुन्छ।
अरूभन्दा पनि पहिरो जाने हो भने एकछिन गाडी
हरेक कुरा।
तुलनात्मक रूपमा चाहिँ कति प्रतिशत गाडी चाहिँ यो बाटोबाट
रोकिने हुन्थ्यो। अब यो भएपछि त
पहिरो जाने गाडी रोकिने हुन्थ्यो, यो भए भएन।
अब यो त भएन नि त।
हामीले अहिलेको एजम्सन अनुसार चाहिँ करिब 50 देखि 60% भेहिकलहरू प्रथम चरणमा प्रवेश गर्छन् भन्ने हाम्रो आकलन रहेको छ।
अब हाम्रो पहाडै पहाडमा भएकोले त सुरुङै सुरुङ बनाएर जापानमा कति छ सुरुङ भन त?
अब जापानमा त कति हो सुरुङ पनि सबै त्यो त।
कति हो कति
टनेलको
अनि त्यो नगरेको भए त बाटै त नहुने रहेछ। अनि
बाटै नहुने।
सुविधा यसको बेनिफिट कसरी महसुस गर्नुहुन्छ भन्ने विषयमा पनि भर पर्छ।
सुरुङमा जापानमा त त्यो सुरुङ नखनेको भए त बाटै नहुने नि।
खासगरी हाम्रो एजम्सन चाहिँ 60% सवारी साधनहरू टनेलबाट प्रवेश गर्नेछन् प्रथम चरणमा भनेर।
अब सबै खालि सुरुङभित्र मात्रै कुद्नु पर्थ्यो पर्ने ठाउँ रहेछ, पाहाडै पाहाड है जापान पनि।
के टनेल प्रवेश गर्ने निषेधाज्ञा छ? मुख्य अब हामीले यातायात व्यवस्था विभागबाट जारी भएको नागढुङ्गा सुरुङ मार्ग यातायात सञ्चालन निर्देशिकाले चाहिँ यसमा पैदल यात्रुहरूलाई दुई पाङ्ग्रे सवारी साधनहरू, तीन पाङ्ग्रे सवारी साधनहरू, नन मोटराइज भेहिकलहरू खेला गरेर
ओली बाको पालामै खोलेको रहेछ नि त यो त।
उद्घाटन गरेको उसले, सुरुवात त उसले
अर्को
ओभरसाइज
गरेको,
सुरुवात त गरेको रहेछ नि, तर के गर्नु।
ओभरवेट भएका सवारी साधनहरू र जोखिमयुक्त पदार्थ बोकेका, प्रज्वलनशील पदार्थ बोकेका सवारी
सुरुवात गरेको, बजेट विनियोजन गरेको।
ओली बालाई पनि thank you, congratulation भन्नुपर्छ नि।
साधनहरू, ग्यास हेलमेटहरू, उनीहरूलाई चाहिँ सुरक्षाको कारणले गर्दाखेरि प्रवेश
ओलीको दिमाग
तर एकदम हो दियो
नगर्ने भनेर चाहिँ
आँटी त थियो नि, तर के
थियो नि, तर अब पछौटेहरू अलिक।
लेखित निर्देशिका जारी भएको छ।
कोही त्यो
अन्य सबै सवारी साधनहरूलाई चाहिँ टनेल प्रवेश खुल्ला छ।
अरूले नै बिताइदियो नि कि
जस्तो अब यो हाम्रो अनुरोधका देखिएको यो पहिलो टनेल हो होइन,
ऊभन्दा ठुलो कोही नहुनु पर्ने, उसले भन्दा